परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले हामीलाई स्वर्गमा लानलाई प्रतिज्ञा गर्नुभएको छ। हाम्रा पापहरू धोएर हामीलाई शुद्ध बनाएर स्वर्गमा लानलाई हामीलाई तयारी गरिरहनु भएको छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हामी जम्मा भएका छौँ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जम्मा हुनुभएका सम्पूर्ण जुममा, फेसबुकमा, युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई फलो गर्नुहुने सम्पूर्ण प्रियजनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज हामी आजको सुन्दर बिहान परमेश्वरको वचन सुन्नलाई हामी तत्पर भएका छौँ। आमेन। विभिन्न प्रकारका परमेश्वरको वचनहरू विभिन्न शीर्षकहरूमा सुन्दै गर्दाखेरि कतिपय अवस्थामा हामीले अरू छिमेकीहरूले कस्तो धर्महरू लिनुहुन्छ, के के गर्छन् भन्ने बारेमा पनि हामीले सोच्दै आइराखेका छौँ, अध्ययन गर्दै आइराखेका छौँ। त्यसैले आजको सन्दर्भ रहेको छ विश्व धर्म। विश्वभरि कस्ता कस्ता प्रकारका धर्महरू मान्दछन् मानिसहरूले भन्ने सन्दर्भमा हामी आइराखेका छौँ आजको दिनमा। र योभन्दा अगाडि हामीले यो कुराहरू गरेका थियौँ कि विश्वमा मानिने धर्ममध्ये बोक्सी विद्याको बारेमा हामीले योभन्दा अगाडिको भागमा कुराकानी गरिसकेका छौँ। र अब आज चाहिँ हामी हेर्नेछौँ, अर्कै पालो आएको छ हिन्दू धर्म। हिन्दू धर्मको बारेमा, जसलाई हिन्दुइजम भनिन्छ। प्रियजनहरू, हिन्दू धर्म भनेको एउटा के भनेदेखि एकदम धेरै पुस्तकहरू भएको धर्म हो। मेरो बुवाले पनि दिनका दिन पुस्तक पढ्नुहुन्थ्यो, धेरै पुस्तकहरू थिए, विभिन्न धर्मशास्त्रहरू छन्। अनि यो किसिमको धर्म एकदमै के भनेदेखि धेरै पुस्तक पढिन सक्नु पुस्तकहरू भएको धर्म छ। र यसको बारेमा आज म तपाईँहरूको बारेमा छोटकरी चर्चा गर्न गइराखेको छु। प्रियजनहरू, हिन्दू धर्म भन्ने बित्तिकै हामीले आजको यो एक एपिसोडबाट भनेर त सकिँदैन, तर पनि किनभने यसका धेरै शास्त्रहरू छन्, धेरै तरिकाहरू छन्, तर पनि मुख्य यसको चाहिँ मेन चुरो चाहिँ के हो त भन्ने बारेमा तपाईँहरूलाई म हिन्दू धर्मको बारेमा बताउँदछु। तपाईँ हाम्रो कतिजना हिन्दू छौँ, थियौँ, छौँ होइन थियौँ, अनि कतिजना हाम्रो साथीहरू हिन्दू हुनुहुन्छ। हिन्दू भएर पनि आफ्नो धर्मको बारेमा त्यति ज्ञान नभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण यो हिन्दू धर्म के हो, कसो हो र हामीले हिन्दू धर्मबाट क्रिस्चियन किन हुनुपर्छ, नभएको पनि हुन्थ्यो नि भन्ने कुराहरू चाहिँ थोरै तपाईँहरूलाई म बताउन चाहन्छु। हुन्छ, हामी आउनुहोस् हिन्दू धर्मको बारेमा कुरा गरौँ, किनभने आजको 14औं भाग विश्व धर्मको सन्दर्भमा, विश्व धर्मको आजको लेसन जुन छ, मेन लेसन विषय, त्यो अन्तर्गत हामीहरूले विश्व धर्म, हिन्दू धर्मको बारेमा कुराकानी गर्दछौँ। हिन्दू धर्म भन्नाले संसारकै प्राचीन र विविध धार्मिक परम्पराहरूमध्ये एकलाई जनाउँछ भनेर दाबी गरिएको धर्म हो, जुन चाहिँ कहाँबाट भने भारतीय उपमहाद्वीपबाट सुरु गरिएको छ। यसको कुनै एउटा संस्थापक छैन, कुनै एउटा संस्था छैन, कुनै एउटा संस्थापक छैन भनेको मतलब एउटा मात्रै छैन। विभिन्न प्रकारका संस्थापक छन्, विभिन्न प्रकारका संस्थाहरू छन्, विभिन्न प्रकारका ब्रान्चहरू छन्, विभिन्न छन्। यो हजारौं वर्षको अवधिमा विकसित भएको दर्शन, विश्वास र परम्पराहरूको समुच्च एउटा विषय हो हिन्दू धर्म। मानिसहरूले जो हिन्दू भनेर भनेका छन् तिनीहरूले विभिन्न प्रकारका देवी देवताहरू, तौर तरिकाहरू, पुराणहरू आदि इत्यादि जे जस्तो लेखेका छन् सबै हिन्दू धर्म अटाउँछ, सबै हिन्दू धर्ममा अटाउँछ प्रियजन। यतिसम्म कि एकजना पण्डितले भन्नुहुन्थ्यो, यस्तो यो हिन्दू धर्म भनेको यस्तो विशाल धर्म छ, त्यसभित्र क्रिस्चियन पनि अटाउँछ, किनभने यसका धेरै चाहिँ के भन्ने शास्त्रहरू छन्, धेरै पुस्तकहरू छन्, जे पनि विश्वास गर्छ यसले। भनेको मतलब के भनेदेखि एक परमेश्वर पनि विश्वास गर्छ, धेरै पनि विश्वास गर्छ, मूर्ति पूजा पनि गर्दैन, गर्छ पनि, मासु नखाने पनि हुन्छ, खाने पनि हुन्छ, कुनै एउटा मात्रै देवता मान्ने पनि हुन्छ, धेरै मान्ने पनि हुन्छ। यसमा चाहिँ यो के भनेदेखि एकदमै यो परम्पराबाट, विश्वासबाट, दर्शनबाट, मानिसहरूको आफ्नो आफ्नो अनुभवबाट जन्मेको हुनाले गर्दा, कुनै एउटा सत्य कुराबाट नभइकन एउटा कथाबाट जन्मेको कारणले गर्दा यो चाहिँ माइथोलोजी पनि भनिन्छ। माइथोलोजी भनेको चाहिँ के भनेदेखि के छ भनेदेखि त्यो परम्पराबाट विकसित भएर आएको। हिन्दू धर्म एक महत्त्वपूर्ण धार्मिक सांस्कृतिक परम्परा मानिन्छ। तैपनि मैले अघि भने जुन प्राचीन बौद्धिक धर्मबाट विकसित भएको, यसको मुख्य चाहिँ के हो त चुरो त भन्दा बौद्धिक धर्म।
बौद्धिक धर्म भनेको के हो भने यिनीहरूको के हो भने वेदलाई मान्दछन्। मुख्य धर्मको धर्मशास्त्र भनेको वेद हो। यसमा के हुन्छ भने हिन्दू धर्ममा खास गरिकन धर्म भनेर भनिन्छ। मान्छे के हुनुपर्छ? धर्ममा लाग्नुपर्छ। भनेको मतलब के हो त त्यो अर्थमा हिन्दू धर्ममा भने नैतिक कर्तव्य गर्नुपर्छ। चोर्नेले चोर्नु हुँदैन, मार्नेले मार्नु हुँदैन, केही गर्नु हुँदैन, दुःख नैतिकताको जीवन जिउनुपर्छ भन्नेलाई धर्म भनियो। अर्को कर्म, कर्म भनेको के हो भने काम गरेर मात्रै खानुपर्छ, कामको परिणाम राम्रो आउँछ। अर्को छ संसार। संसार भनेको के हो त भन्दाखेरि पुनर्जन्मको चक्र घुम्ने ठाउँ संसार हो। अर्को चाहिँ मोक्ष। मोक्ष भनेको मुक्ति। ए भनेपछि के भने यो यस्तोबाट, यो संसारबाट मुक्ति पाउने कोसिस हामीले गर्नुपर्छ भनेर चाहिँ उनीहरूले भन्दछ। यसकारण प्रियजनहरू, यसमा के छ भनेदेखि धर्म, कर्म, संसार र मोक्ष चारवटा कुराहरू चाहिँ अवधारणा छ यसका। प्रियजनहरू, हिन्दू धर्मलाई प्राय के भनिन्छ? सनातन धर्म पनि भनिन्छ। सनातन धर्म भनेको के हो त भन्दा यसलाई इङ्ग्लिसमा भन्छ इटर्नल ल। इटर्नल ल भनेको के हो त भन्दाखेरि कहिल्यै पनि नसिद्धिने कानुन, व्यवस्था। यसको मतलब के हो भने व्यवस्था अन्तर्गत रहेर जिउने कुराहरू। प्रियजन, यसलाई हाम्रो क्रिस्चियनबाट हेर्ने हो भने इटर्नल ल भनेको यस्तो कानुन जुन कानुन चाहिँ कहिले पनि टुट्दैन। भनेको मतलब कानुनले चाहिँ सदा सर्वदा तपाईँलाई के गरिराखेको हुन्छ, पछ्याइराखेको हुन्छ। हो पनि त्यो कुरा होइन त लेखेको हुँदैन, तर क्रिस्चियनमा चाहिँ के हुन्छ त भन्दा व्यवस्थाले मुक्ति दिँदैन, त्यो चाहिँ अनुग्रहले मात्र दिन्छ भन्ने कुरालाई यहाँ फरक छ नि त, होइन? यहाँ चाहिँ इटर्नल ल, सनातन धर्म। धर्म भनेको अघि मैले के भने माथि त भन्दाखेरि सनातन प्रकारले गरिने नैतिक कर्म, नैतिक मान्छे, नैतिकतावान। प्रियजनहरू, त्यस कारणले गर्दा के हुन्छ भने सनातन प्रकारले नैतिक हुनुपर्दछ। फेरि पनि हेर्नुहोस् है, सनातन भनेको के हो? इटर्नल, कहिल्यै पनि आफ्नो जिन्दगी नसिद्धिउन्जेलसम्म, आफ्नो जिन्दगी नसिद्धिउन्जेलसम्म उसले खराब काम नगरोस्, नैतिकवान होस्, चरित्रवान होस्, त्यो नियम चाहिँ उसले लागू गरोस् भनेको चाहिँ हाम्रो बाइबलको व्यवस्था भनेको जस्तो। अब व्यवस्थालाई तोडेर प्रभु येशूको अनुग्रहमा हामी जान्छौँ, होइन? हो, यहाँ चाहिँ आएर त्यो भने पुरानो नियम जस्तो लाग्छ, जसको एउटा मात्रै के भन्छ विभिन्न ऋषिहरूले सुरु गरेका। जस्तो मेरो पनि मैले अस्ति भनेको थिएँ नि, म कसको सन्तान भन्दा वत्स ऋषिको सन्तान। वत्स ऋषिको सन्तान, त्यो बेला ऋषिहरू 12-13वटा ऋषि थिए, ती ऋषिहरू चाहिँ दाजुभाइ थिए प्रियजनहरू, अनि विभिन्न नामका ऋषिहरू थिए, अनि सबै दाजुभाइ थिए। अनि उनीहरूको चाहिँ के त भन्दाखेरि आफ्नो आफ्नो सन्तानलाई आफ्नो आफ्नो नाम दिएको हुनाले वत्स ऋषि, वत्स ऋषि, वत्स ऋषिका सन्तान, हाम्रो गोत्र चाहिँ वत्स ऋषि भयो। तपाईँहरूको पनि अनि कुन गोत्र छ भनेपछि त्यो के हो त भन्दा तपाईँहरू चाहिँ के भनेदेखि ऋषिका सन्तान हुनुहुन्छ भनेर मैले पटक पटक भनिआएको छु प्रियजनहरू। र हिन्दू धर्म संसारकै के हो त भन्दाखेरि सबभन्दा संसारकै तेस्रो ठुलो धर्म हो। पहिलो चाहिँ क्रिस्चियन हो, दोस्रो चाहिँ हिन्दू के भन्छ मुस्लिम हो, तेस्रो चाहिँ के हो त भन्दा हिन्दू धर्म हो भनेर भनिएको छ, जसमा 1 अर्बभन्दा बढी केले चाहिँ के भन्छ भने यो हिन्दू धर्मलाई मान्दछ। भनेपछि 1 अर्बभन्दा बढी मानिसहरू कहाँ छन्? प्राय जसो भारत र नेपालका मानिसहरू, अरू देशमा पनि छन् नभएको होइन, तर प्राय जसो चाहिँ के भने लटरम्मै फलेको फल जस्तो चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि प्रियजन भारत र नेपालमा पाइँदछन्। किन त भन्दा यो चाहिँ अघि मैले भनेको जस्तो यसको उत्पत्ति चाहिँ भारतीय वर्षमा भएको हो। केही बेला हामीहरू पूजा गर्दा बाहुनहरूले भारतवर्षे भनेर भन्दछन् प्रियजनहरू, भारतवर्षे भनेर के के अखण्डे महात्मा काण्डे के के भन्छ होइन। भनेपछि त्यो भारतवर्षमा यो चाहिँ उत्पत्ति भएको जो चिज हो प्रियजनहरू। र भारत के भनेदेखि भारतको काखमा नेपाल भएको हुनाले गर्दाखेरि चाहिँ के भनेदेखि भारतको र नेपालको वास्तविकताहरू मिल्दैछ, किनभने धेरैजसो नेपालीहरू भारततिरबाट आएका हुनाले गर्दाखेरि भारतको धर्म चाहिँ नेपालमा पनि आएको कुराहरू हामी पाउँदछौँ। यो धर्म चाहिँ हिन्दू धर्म हो। अब हामी हेरौँ हिन्दू धर्मशास्त्रको आधारभूत वर्गीकरण हामी हेर्छौँ। यसलाई कसरी वर्गीकरण गर्न सकिन्छ त, कति भाग लगाउन सकिन्छ त भन्दाखेरि प्रियजन पहिलो कुरा हामी हेर्न सक्छौँ कि यो हिन्दू धर्ममा श्रुति भन्ने हुन्छ। श्रुति भनेको सुन्नु, श्रवण गर्नु। श्रवण गर्नु, यसको के श्रवण हो? कथा, पुराण, यस्ता कुराहरू, वचनहरू श्रवण गर्नु। श्रवण गर्ने शास्त्रहरू, श्रवण गर्ने शास्त्रहरू भनेको कुन कुन हो त भन्दाखेरि यो पनि के छ भने 4 प्रकारका छन्। श्रवण गर्ने पर्ने शास्त्रहरू 4 प्रकारका छन्। एउटा कुरा के छ भने वेद। वेद पनि 4 प्रकारका छन्। ऋग्वेद, सामवेद, यजुर्वेद, अर्थवेद, अथर्ववेद। अर्थवेद होइन, कतिजना मान्छेले अर्थवेद भन्छ, अर्थवेद होइन, अथर्ववेद प्रियजनहरू।
वेदहरू पनि चार प्रकारका हुन्छन्, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। अनि त्यस्तै गरिकन ब्राह्मणहरू हुन्छ। अघि मैले भने नि यो श्रवण गर्ने कथाहरू के छ? ब्राह्मण। ब्राह्मणहरू भनेको के हो? कर्मकाण्ड सम्बन्धी व्याख्या गरिएको, कर्मकाण्ड के के कर्मकाण्ड गर्नुपर्छ भनेर त्यसलाई चाहिँ व्यवस्था गरिएको चिजलाई ब्राह्मण भनिन्छ। अनि त्यसपछि अर्को छ के भन्दै आरण्यकहरू भन्छ। आरण्यक भनेको वनवासी, वनमा जाने, वनमा गएर साधन गर्ने, त्यो साधन कसरी गर्नुपर्छ भन्ने ग्रन्थ छ, त्यो ग्रन्थलाई के भन्छ? आरण्यक भनेर भन्दछ। त्यसै उपनिषदहरू हुन्छ। उपनिषदहरू पनि के छ त भन्दाखेरि ब्रह्म, आत्मा, मोक्ष बारे दार्शनिक संवाद गरिएको कुराहरू हुन्छ उपनिषद। यसकारण के हो त भन्दा यसमा पहिलो वर्गीकरणमा श्रुति भन्ने चाहिँ वर्गीकरणमा शास्त्रहरू हुन्छन्। ती चाहिँ वेदहरू हुन्, ब्राह्मणहरू हुन्, आरण्यहरू हुन्, उपनिषदहरू हुन्। धेरै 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 किताबहरू छन् त्यहाँ प्रियजन, लाइब्रेरी नै छ। अब दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि दोस्रो स्मृति। स्मृति भनेको स्मरण गर्नुपर्ने कुराहरू। स्मरण गर्नुपर्ने कुराहरू के हो त भन्दा परम्परागत कुराहरू, पहिलेका कुराहरू स्मरण गरेर फलो गर्नुपर्ने कुराहरू चाहिँ यहाँ के छ भनेदेखि राखिएको छ। त्यसमा स्मृतिमा के पर्छ त भन्दाखेरि कथाहरू, पुराणहरू, भनौँ न पहिला कथा, पुराण, धर्मशास्त्रहरू, अनि त्यसै आगम र तन्त्रहरू, दर्शनहरू, भक्ति ग्रन्थहरू, यसरी चाहिँ पर्दछन्। भन्नुको मतलब के हो त? कथाहरू भनेको के हो त भन्दाखेरि रामायण कथा, महाभारत कथा, भागवत गीता सहितको प्रियजन कथाहरू भनेपछि ती स्मृति गर्नुपर्ने, स्मरण गर्नुपर्ने, कण्ठ गर्नुपर्ने, अभ्यास गर्नुपर्ने कुराहरू। पुराणहरू के हो त? सुन्नुपर्ने। पुराणहरू के हो त? अभ्यास गर्नको लागि पुराणहरू, 18 पुराणहरू, त्योभन्दा धेरै पनि छन्। शास्त्रहरू के हुन् त भन्दा नियम र नैतिकताको बारेमा बताउने शास्त्रहरू, जस्तै मनुस्मृति। मनुस्मृतिमा चाहिँ तपाईँले त्यहाँ मनुस्मृतिको एप्स नै छ, तपाईँले त्यहाँ मोबाइलमा डाउनलोड गर्नुभयो भने मनुस्मृतिमा के के छ भन्ने कुरा, के के मन्त्रहरू छ, के के अर्थ छ भन्ने कुराहरू यसमा चाहिँ प्रष्टसँग लेखिएको छ। के खानुहुन्छ, के खानु हुँदैन, शैतान कहाँबाट आयो, भूत कहाँबाट आयो, यी सबै कुराहरू चाहिँ त्यहाँ लेखिएको हुन्छ प्रियजनहरू। अनि त्यहाँ लेखिएको छ मासु खानुहुन्छ, गाईको मासुको कुराहरू, त्यसपछि आएर हरेक कुराहरू, पाठ पूजा गर्दाखेरि खानुपर्ने मासुहरूको सबै कुराहरू त्यहाँ चाहिँ लेखिएको छ, मनुस्मृतिमा लेखिएको हुन्छ प्रियजन। त्यसपछि आएर तन्त्र मन्त्रहरू हुन्छन् यसमा, पूजापाठ। तन्त्र मन्त्रमा के हुन्छ त भन्दा बोक्सी विद्याको जस्तो तन्त्र मन्त्र होइन यो। बोक्सी विद्याको तन्त्र मन्त्र चाहिँ नेगेटिभ पावर प्रोडक्सन गर्ने चिज हो भने यो चाहिँ के हो त भन्दा अगम र मन्त्रहरू, जस्तो पूजापाठका कुराहरू भए, मन्दिरका विधिहरू भए, त्यस्तै गरिकन मन्दिरमा पूजा गर्दाखेरि बोलिने मन्त्रहरू भए, पूजाका मन्त्र, त्यस्तै गरिकन के भने जप गर्ने मन्त्र, त्यस्तै गरिकन के भने विभिन्न प्रकारका मन्त्रहरू छन् यहाँ प्रयोग गर्दछ उनीहरूले, मन्त्रहरू। अनि त्यसपछि दर्शनहरू हुन्छ। दर्शनको कुराहरूमा के षड दर्शन भन्ने हुन्छ। षड दर्शन भनेको के हो त भन्दा छवटा दर्शन उनीहरूले मान्दछन्। छवटा दर्शन के मान्दछन् त भन्दा न्याय, एउटा न्याय, अनि वैशेषिक, अनि त्यसपछि साङ्ख्य, योग, मीमांसा, वेदान्त भन्ने किसिमका चाहिँ के भने दर्शनहरू मान्दछन् प्रियजनहरू। के मान्दछन् छवटा दर्शनहरू भन्दा त्यसलाई के भन्दा षड दर्शन भनिन्छ प्रियजनहरू। यसमा छवटा दर्शनहरू के छन् त भन्दा एउटा न्याय, वैशेषिक, साङ्ख्य, योग, मीमांसा र वेदान्त गरेर चाहिँ के भनेदेखि छवटा दर्शनहरू उनीहरूले मान्दछन्। त्यस्तै भक्ति ग्रन्थहरू पनि हुन्छ उनीहरूमा। भक्ति ग्रन्थहरू के हुन्छ त भन्दा सन्तहरूको भक्तिपरक कविता, गीत, भजन, यस्ता चाहिँ भक्ति ग्रन्थहरूमा पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन के स्मृतिमा यो पर्दछ। अब अर्को आयो तेस्रोमा। तेस्रोमा के छ? शास्त्रहरूमा समेटिएका मूल अवधारणाहरू चाहिँ के हुन् त? शास्त्रहरूमा जति पनि उनीहरूको शास्त्रहरू भए ती शास्त्रहरूमा के कस्तो कस्तो किसिमका कुराहरू चाहिँ समेटिएका हुन्छ। मूल अवधारणा चाहिँ के हो त? मुख्य कुरा चाहिँ के हो त हिन्दूको शास्त्रहरूको? तपाईँले त्यो बुझ्नुहोस्। हिन्दूहरूको शास्त्रले मुख्य निचोड के भन्छ? पहिलो कुरा दार्शनिक आधारहरू। दार्शनिक आधारहरू यसले दिन्छ। के दिन्छ त भन्दा ब्रह्म। यिनीहरूले के भन्छ? ब्रह्म। ब्रह्म भनेको के हो त? निराकार, अनन्त, परम सत्य भनेर भन्दछ। ब्रह्म भनेको के हो त भन्दा निराकार, जसको आकारै छैन, जो अनन्त छ, कहिले पनि सिद्धिँदैन, परम सत्य छ, साँच्चैको सत्य ब्रह्म भनेर उनीहरूले भन्दछ। अब आत्मा, आत्मा भनेको के भन्छ त उनीहरूले? व्यक्तिगत आत्मा, ब्रह्मसँगको एक रूप भएको आत्मा, त्यसरी आत्माको कुरा पनि गर्दछ। अर्को माया, माया भनेको के हो त? सत्यलाई ढाक्ने भ्रम, भ्रम पैदा गर्ने माया। त्यसकारण माया भनेको के हो उनीहरूले भन्छ? माया जाल भन्छ। माया जाल भनेको के हो भनेदेखि भ्रम, अथवा के भनेदेखि मायाले गर्दा सबै कुरो ढाकिन्छ, भने ढाक्ने भ्रम सिर्जना गर्ने चिजलाई उनीहरूले माया जाल अथवा माया भन्छ। कर्म भनेको के हो? कारण र परिणाम। काम गर्नुपर्ने काम, काम नगरिकन काम गर्नुपर्छ, कर्म गर्नुपर्छ, त्यसै जात अनुसारको काम गर्नुपर्छ भनेर जात यहाँबाट सुरु भएको कुराहरू हामी पाउँदछौँ। कसले कुन काम, कसको कुन काम, कसको कुन काम, विभिन्न मानिसहरूको विभिन्न वर्गहरूको काम गरिएको छ, तोकिएको छ, कसैले के काम गर्ने, कसैले के काम गर्ने। त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि यहाँ चाहिँ के भनेदेखि त्यो चाहिँ जातका कुराहरू राखिएको छ, जातका कुराहरू राखिएको छ। त्यसैले ब्राह्मण भनेर यसो भन्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर कर्मको कुराहरूबाट निकालेको छ। ब्राह्मण भनेको के हो? सबभन्दा माथि। ब्राह्मण भनेको के हो? सबभन्दा माथि पढ्ने, पढाउने, पुराण बन्ने, बनाउने। वैश्य भनेको के हो? क्षेत्री भनेको के हो? सुरक्षा दिने, हातमा बन्दुक बोक्ने ब्राह्मण, क्षेत्री। वैश्य भनेको के हो? पैसा कमाएर ल्याउने व्यापारी, पैसा कमाएर ब्राह्मणले खानु परेन, पैसा कमाउने ब्राह्मण, शूद्र, ब्राह्मण, क्षेत्री, वैश्य। शूद्र भनेको के हो त भन्दाखेरि अब त्यो खाइसकेपछि सबै त्यहाँ फोहोर हुन्छ, त्यसलाई सरसफाइ गर्ने आदि। त्यसरी कर्म त्यसरी छुट्याएको हुन्छ हिन्दू धर्ममा। संसार भनेको के हो त उनीहरूले भनेको अनुसारले यो चाहिँ के भने संसार भनेको मृत्युको पुनर्जन्मको, मृत्यु र जन्मको चक्र घुमिरहने ठाउँ, चक्र। त्यसैले 84 लाख योनिपटक घुमिरहन्छ भनेर चाहिँ भनिएको छ। तर पनि मोक्ष भनेको कसै कसैले चाहिँ मोक्ष पनि प्राप्त गर्छ, मुक्ति पनि प्राप्त गर्छ भनेर चाहिँ भन्दछ। मुक्ति प्राप्त गरेर कहाँ जान्छ त भन्दाखेरि विभिन्न जुन जुन देवताको के भन्छ, जुन जुन देवतालाई विश्वास गर्दछन् अथवा के भन्छ देवताहरूलाई पूजा गर्छन्, उनीहरूकै घरमा जाँदछ। जस्तो कृष्णलाई पूजा गर्दा वृन्दावन, त्यस्तै गरिकन वृन्दावन भनेको इन्डिया प्रियजनहरू। त्यस्तै गरिकन के भने शिवलाई पूजा गर्ने भनेको मुक्तिनाथ अथवा चाहिँ के भनेदेखि शिव क्षेत्र अथवा काठमाडौँको जो जुन त्यहाँ चाहिँ के कैलाश, अनि त्यहाँबाट कैलाशबाट चाहिँ विष खाइसकेपछि गएर चाहिँ के भने विष लागेर मुक्तिनाथमा गएर चाहिँ शीतलमा बसेको मुक्तिनाथ प्रियजनहरू। अनि त्यस्तै गरी अरू चाहिँ कसलाई विश्वास गर्छ त्यसलाई त्यतै घरमा जान्छ। अनि त्यस्तै हाम्रोमा पनि हो, हामी पनि प्रभु येशूलाई विश्वास गर्छौँ, प्रभु येशूकै घरमा जान्छौँ हामी। त्यो चाहिँ अनन्तको स्वर्गमा छ, त्यो चाहिँ यो पृथ्वीमा छैन भनेर चाहिँ भनिएको छ। तर उनीहरूको धर्मशास्त्रमा चाहिँ के भने अनन्तको स्वर्ग भनेको यहीँ छ भनेर भनिएको छ प्रियजन। अब त्यो स्वर्ग त छ तर इन्द्रले क्याप्चर गरेको छ, इन्द्रलाई पनि राक्षसहरूले क्याप्चर गरेका छन्, त्यहाँ पनि विभिन्न प्रकारका राजनीतिहरू हुन्छन् भएर चाहिँ इन्द्रको कुरा तपाईँलाई थाहा छँदैछ। अनि यो किसिमको मोक्षको कुराहरू त्यहाँ कन्फ्युजन भएको छ, कन्फ्युजन, को कहाँ जाने, कहाँ मुक्ति हुन्छ, कता हुन्छ, कता मुक्ति भएर कहाँ जाने भनेर त्यो एकदम ठ्याक्क यहीँ जाने भन्ने किसिमको कुरा छैन। त्यस्तै गरी अर्को हुन्छ मुक्ति प्राप्त गर्ने मार्गहरू चाहिँ के हुन् त भन्दाखेरि यसलाई योग मार्ग भन्छ। ज्ञान योग, ज्ञानबाट भनेपछि उपनिषद र वेदान्तहरू जसले कण्ठ गर्छ उसलाई स्वर्ग प्राप्त हुन्छ, मुक्ति हुन्छ उसको। भक्ति योगबाट जान सक्छ, गीता पुराणहरू कण्ठ गर्ने त्यो अनुसारको मार्गमा चल्ने मानिसहरूको के हुन्छ, मोक्ष हुन्छ। कर्मयोग भनेपछि जसले कर्म आफ्नो धर्म अनुसारको, आफ्नो जात अनुसारको काम गर्दछ गीता धर्मशास्त्रमा लेखिएको अनुसारले। राजयोग जसले चाहिँ ध्यान धेरै गर्छ। यी चारवटा कुराबाट मानिसहरू चाहिँ के भने मुक्ति पाउन सक्छ। क्रिस्चियनहरूले मुक्ति पाउने तरिका चाहिँ एउटै छ, तर यहाँ चार प्रकारका बाटाहरू राखिदिएको छ। एउटा ज्ञान मार्गबाट भनेपछि उपनिषद र वेदान्त कण्ठ गरेर, अर्को योग भक्ति योगबाट, अर्को चाहिँ के भने गीता, यो चाहिँ के गीता र पुराणहरू धेरै पटक सुनेर, अर्को चाहिँ कर्मयोग अथवा असल असल काम गरेर प्रियजन, अर्को चाहिँ राजयोग अथवा ध्यान गरेर चाहिँ मोक्ष हुन सक्छ भन्छ। अनि अहिलेसम्म कसैले पनि यी कुराहरू पढ्न पनि सकेको छैन, सबै कण्ठ पनि कसैलाई पनि छैन, कर्म पनि त्यो के भनेदेखि गीता धर्मशास्त्रले भनेअनुसार भएको छैन। त्यस कारणले गर्दाखेरि यसबाट जति पढ्ने मानिसहरू मात्रै जान्छ, राम्रो काम गर्ने मानिसहरू मात्रै जान्छ भन्ने कुराहरूलाई चाहिँ फोकस गरिएको हामी देख्दछौँ प्रियजनहरू। अब यिनीहरूले अरू देवता र दैवी अवतारहरू पनि मान्छ। जस्तो त्रिमूर्ति देवताहरू को हो त भन्दा मुख्य देवताहरू भनेको तीनजना छन्, हुन त 33 कोटी छन्, ती चाहिँ पछि मानिसहरूले आफ्नो आफ्नो कल्पनाबाट निकाल्दै निकाल्दै जन्माउँदै आएका हुन् प्रियजनहरू, कल्पनामा आधारित। तर चाहिँ मुख्य चाहिँ के हो त भन्दा तीनटा देवताहरू छन्। त्यो चाहिँ के हो भने ब्रह्मा, विष्णु, महेश्वर। ब्रह्मा भनेको के हो? सृष्टि गर्ने, जसलाई सृष्टिकर्ता भनिन्छ। विष्णु भनेको पालन गर्ने, जसलाई पालनकर्ता भनिन्छ।
जो चाहिँ के भने शिव भनेको अथवा चाहिँ के भने महेश्वर भनेको संहारकर्ता, संहार गर्ने अथवा रूपान्तरणकर्ता अथवा परिवर्तन गर्ने भनेर भनिन्छ प्रियजनहरू। यसमा देवता तीनटा, मुख्य देवता तीनटा छ। मुख्य देवीहरू के के छन् त भन्दा मुख्य देवीहरू पनि प्रियजनहरू तीन चारवटा पाँचवटा देवीहरू छन् प्रियजनहरू। पाँचवटा देवीहरूलाई मुख्य गरेर चाहिँ के भने मानिन्छ। पानदेवी, पञ्चदेवी भनेर भनिन्छ। पञ्चदेवी भनेको के हो? एउटा चाहिँ दुर्गा, लक्ष्मी, सरस्वती, काली र पार्वती, पाँचवटा देवीलाई यसले मान्दछ प्रियजनहरू। के हो त? दुर्गा, लक्ष्मी, सरस्वती, काली र पार्वती, यति कुराहरू चाहिँ मुख्य देवीको रूपमा मानिएको छ। त्यस्तै गरिकन विष्णु अवतारहरू पनि मान्दछ, जस्तो कि राम, कृष्ण, नरसिंह, वामन आदि। नैतिक र सामाजिक संरचना पनि छ यसको प्रियजन। नैतिक र सामाजिक संरचनामा के गर्छ भनेदेखि धर्ममा व्यक्तिगत, सामाजिक र ब्राह्मणीय व्यवस्थाहरू, उमेर, जात र धर्म अनुसारका कामहरू, फरक प्रकारका कामहरू जे टुङ्ग्याइदिएको छ, बताइदिएको छ, त्यही अनुसारले आफ्नो आफ्नो परिधिमा रहेर, आफ्नो आफ्नो सीमामा रहेर ती कामहरू गर्नुपर्दछ। आफ्नो आफ्नो सीमामा रहेर ती काम गर्नुपर्दछ। उमेर, जात र सन्दर्भ अनुसार प्रियजनहरू आफ्नो आफ्नो सीमामा रहेर उनीहरूको सीमा तोकिदिएको हुन्छ, त्यो सीमाभन्दा बाहिर जान मिल्दैन। तपाईँलाई यसरी भन्दा मैले एकदमै पोजिटिभ तरिकाले भनेको छु, तपाईँले अचम्म मान्नु भएको होला। तर चाहिँ यहाँ मैले अलिकति भन्नुपर्दा यहाँ व्यावहारिक रूपमा हेर्दाखेरि के भनेदेखि उमेर, जात र सीमा अनुसारको काम गर्नुपर्छ, त्यसलाई धार्मिक कर्तव्य भनेर भनिन्छ। भन्दै गर्दा प्रियजनहरू सीमा तोड्न हुँदैन भन्दै गर्दाखेरि प्रियजन, तल्लो जात भनिएका मानिसहरूले सीमा तोडेर के भनेदेखि पुराण सुन्नु हुँदैन, पुराण भन्नु हुँदैन, देउताको नाम लिनु हुँदैन। देउताको नाम जस्तै पुरा सानो जातको मानिसहरूले देउताको नाम लियो भने उनीहरूको जिब्रो काटिने चलन थियो, किनभने उसले सीमा तोड्यो। त्यस्तै गरिकन कोही मान्छेले चाहिँ सानो जातिको मानिसहरूले चाहिँ के भनेदेखि बाहुनहरूले भनेको ठाउँमा आएर चाहिँ पुराण सुनिदियो भनेदेखि, पुराण सुन्नमा आयो, लुकेर सुन्यो, अगाडि त आएर सुन्न पाउँदैन, दिँदै दिँदैनन् मानिसहरूले, हुँदैन, पर जाऊ पर जाऊ पर जाऊ, यहाँ पर जाऊ भनेर भनिहाल्छन् प्रियजनहरू। केही गरी आएर सुनिदियो भनेदेखि उसलाई दण्ड हुन्छ। त्यो दण्ड चाहिँ के हो त भन्दा उसको कानमा पसेको हुनाले गर्दा त्यो कानमा पसेको जुन वचन छ अथवा पसेको जुन पुराण छ, त्यो पवित्र कुरा छ, त्यो एक कानबाट चाहिँ के भनेदेखि झिर तताएर एक कानबाट अर्को कानमा निकालिदिने चलन छ। भनेको मतलब के हो त भन्दाखेरि त्यहाँ ठुलो कुरा के गरिएको छ भने जसलाई जुन सीमा तोकिएको छ त्यो सीमाभन्दा उता नाग्ने उसले चाहिँ के नगरोस् भनेदेखि हिम्मत नगरोस् भनेर चाहिँ आज पनि छ। तपाईँहरूलाई आज पनि कति अनुभव गर्नुभएको छ, हामी पनि कति अनुभव गरेका छौँ। अनि यो किसिमको कुरा चाहिँ त्यहाँ के भनेदेखि यो चाहिँ धार्मिक कर्तव्यभित्र पर्दछ उनीहरूको प्रियजन, धार्मिक कर्तव्यभित्र आज पनि त्यो कुरा जीवितै छँदैछ। अनि अर्को छ आश्रमको व्यवस्था पनि छ। आश्रममा के छ भन्दा ब्रह्मचर्य हुन्छ। ब्रह्मचर्य भनेको विद्यार्थी जीवन, गृहस्थ भनेको गृहस्थी जीवन, अनि त्यसपछि गृहस्थी जीवन सकिसकेपछि वनप्रस्थ भनेको के भने वनमा जाने, अनि वनप्रस्थ जीवन, अनि त्यसपछि वनप्रस्थ जीवन सकिसकेपछि सन्यासी जीवन भनेपछि अब संसार त्यागेर अब म चाहिँ तपस्या गरेर म यतैबाट लीन हुन्छु भन्ने जीवन। चारवटा व्यवस्था आश्रम व्यवस्था गरिएको चारवटा। सबभन्दा पहिला विद्यार्थी जीवन भनेको के हो त भन्दा ब्रह्मचार्य जीवन भनेको जसले धेरै त्यसको मोक्ष हुन्छ भनेर त्यहाँ माथि हामीले भनेको छ नि, यी सबै कुराहरूको ब्रह्म ज्ञान भन्छ यी सबै कुरालाई। ब्रह्मचर्य भनेको के हो भनेदेखि ब्रह्म भनेको के हो भने संसारको ज्ञान, ब्रह्म ज्ञान। ब्रह्मचर्य भनेको के हो त भन्दाखेरि प्रियजन संसार घुम्ने मान्छे। संसार घुम्ने मान्छे भनेको के हो त भन्दा ती सबै चाहिँ के भनेदेखि धर्मशास्त्रहरू सिकेको मान्छे, जानेको मान्छे, ब्रह्म ज्ञान। जसको ब्रह्म ज्ञान हुन्छ त्यसले स्वर्ग प्रष्टैसँग पाउनेछ प्रियजनहरू। त्यही भएर मेरो बुवाले धेरै धर्मशास्त्रहरू पढिरहनुहुन्थ्यो, फुर्सद भयो कि पल्टाएर पढिहाल्ने, पढिहाल्ने। कोही मान्छे आउँदा पनि फुर्सद भयो कि आफूले बोल्नु परेको छैन पढिहाल्ने, हातमा किताब प्रियजनहरू, धर्मशास्त्र, ब्रह्मज्ञान। त्यो ब्रह्मज्ञानको कारणले गर्दाखेरि प्रियजनहरू। तर बाइबलले त्यो भन्दैन, बाइबलले चाहिँ विश्वासको कुरा गर्दछ। त्यसैले के गर्छ, ब्रह्मचार्यको कुरा गर्छ। ब्रह्मचार्य भनेको ब्रह्माण्डभरि अथवा सबै ब्रह्म ज्ञानलाई बटुल्ने मान्छे, त्यो चाहिँ। अनि त्यसपछि आएर त्यो सबै ब्रह्मचार्य भइसकेपछि, सबै ज्ञान प्राप्त भइसकेपछि उसले के गर्छ, दोस्रोमा गृहस्थी गर्छ, बिहे गर्छ। अनि त्यहाँ आएर के गर्छ, गृहस्थी जीवन बिताउँदछ, कष्ट भोग्दछ। कष्ट भोग्दा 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 गृहस्थी जीवन भनेको एउटा कष्टदायक जीवन, कष्टदायक जीवन प्रियजनहरू। उसलाई पनि चित्त बुझाउनु पर्ने, उसलाई पनि ल्याङ ल्याङ, उता पनि चित्त बुझाउनु पर्ने, उता पनि चित्त बुझाउनु पर्ने, उता पनि छैन यता पनि छैन, खालि चाहिँ के भनेदेखि कमाउन जाऊ ल्याएर खुवाऊ, फेरि सिद्धिन्छ, कमाउन जाऊ ल्याएर खुवाऊ, उसको चित्त बुझाऊ, उसको चित्त बुझाऊ, हैरान हैरान परेको जीवनलाई गृहस्थ जीवन भन्छ। त्यो गृहस्थ जीवनबाट अब पुगो, अगाए भो, म वाक्क भो भनिसकेपछि उसले के गर्छ, वनप्रस्थ जीवनमा परिणत हुन्छ। वनप्रस्थ जीवन भनेको के हो त भन्दा ऊ अब चाहिँ कहाँ जान्छ त भन्दा वनतिर लाग्छ। वनतिर गएर कुटी बनाएर बस्छ, कोही पनि नआऊ मसँग, म कसैको लागि पनि कमाउँदिनँ, म कसैको लागि पनि केही गर्दिनँ, म अब ढुक्क, म अब मेरो जिन्दगी ढुक्क पर्न देऊ, म अब यतै जिन्दगी चाहिँ वनमा बस्छु, भिक्षा माग्छु, खान्छु, मेरो जिन्दगी स्वतन्त्र जिउँछु। वाक्क भयो, दिक्क भयो, अति भयो, तिमीहरूको कपडा किन्दा किन्दा, तिमीहरूको लुगा किन्दा किन्दा, खानेकुरो खुवाउँदा खुवाउँदा अति भयो, ऋण पनि पर्यो, त्यस्तो समस्या पनि पर्यो, भयो पुग्यो अब भनेर वनमा पस्ने एउटा चाहिँ के भने त्यसपछिको स्टेज आउँछ भनेर उनीहरूले भन्दछ। त्यही भएर हामी देख्छौँ भने कति धेरै मानिसहरू चाहिँ के भन्छ भने जोगी भएका हुन्छन्, जोगी भएका हुन्छन्। कहाँ जोगी भनेको के भने मेरो आमाले भन्नुहुन्छ काम गर्नको गाह्रोले जोगी हुन्छ अरे मानिसहरू, सन्यासी, जोगी, गिरी, पुरी भन्छ नि, हो तिनीहरूलाई चाहिँ के जोगीको रूपमा राखेको हुन्छ प्रियजनहरू। उनीहरू चाहिँ के भने घर कुटी एउटा कहाँ बनाएको हुन्छ, त्यसपछि के भन्छ जान्छ यसो म त जोगी हो है दिउँ है अलिकति भन्छ, अनि जोगीलाई दिने चलन छ फेरि, अनि ल्याएर खान्छ अर्को, उसको न यता र न दायाँ न बायाँ, मऱ्यो भने पनि अरू जोगीले गाडिदिन्छन्, सक्यो। त्यसपछि वनप्रस्थपछि उसलाई के हुन्छ, झन् बढी उसलाई चाहिँ झन् सन्यास आउँछ, एउटा के भने विरक्तता आउँछ, झन् बढी विरक्तता। प्रियजन, विद्यार्थी हुँदाखेरि सबै कुरो उसले बुझेको छ ब्रह्मचार्यमा, गृहस्थी हुँदा कष्ट पाएको छ, वनप्रस्थ हुँदाखेरि पनि झन् भनो झन् झन् भनो झन् विरक्त प्राप्त हुन्छ। विरक्त प्राप्त भइसकेपछि उसले खाना साना सबै छोडेर सन्यासी भएर चाहिँ के भने त्यागी जीवन जिएर, कसैसँग कोही मानव जातिसँग मलाई मतलब छैन, तर मानव जातिको सबैको कल्याण होस्, म अब त्यागपूर्ण जीवन जिउँछु भनेर त्यागपूर्ण जीवन जिउनेलाई सन्यासी जीवन भन्छ। धर्मशास्त्रमा त्यस्तो छ। अर्को छ पुरुषार्थ। पुरुषार्थ भनेको जीवनका उद्देश्यहरू के हुन्छन् त भन्दाखेरि पुरुषार्थको कुरा गर्दछ प्रियजन। त्यहाँ चाहिँ के भने चारवटा पुरुषार्थ छ। एउटा के भने पुरुषार्थ, पुरुषार्थ के भने एउटा के छ त भन्दा पुरुषार्थको धर्म, जसले धर्म गर्छ यानि कि नैतिक कर्तव्य गर्छ ऊ एउटा पुरुषार्थी मानिस हो। जसले धर्म राम्रोसँग गर्छ, धर्म गर्नेले असल प्रकारले धर्म गर्नु भनेको मतलब नैतिक कर्तव्य अनुसारको जीवन जिउनु, जसले एकदम नैतिकवान, चरित्रवान, कुनै हत्या नगरिकन, कुनै कसैलाई झुट नबोलिकन एकदमै नैतिक चरित्र अनुसार अनुशासित जीवन जिउने मानिस के हो त भन्दा पुरुषार्थी मानिस हो, किनभने ऊ धार्मिक मानिस हो। तर बाइबलले चाहिँ यस्तो नैतिकवान चरित्रवान हुँदैमा धार्मिक हुन्छ भन्ने हुँदैन। धार्मिकता चाहिँ के हो त भन्दा आफूले लिन सक्ने होइन, परमेश्वरले दिनुहुन्छ, त्यो चाहिँ उहाँमा विश्वास गरेको कारणले भनेर हामी सिकाउँदछौँ। कतिजना धार्मिक मानिसहरू पनि नैतिक नहुन सक्छन्, तर यहाँ चाहिँ नैतिक नभएन भने त्यो धार्मिक मानिस हुँदैन प्रियजनहरू। अनि अर्को पुरुषार्थी चाहिँ को हुन्छ त? धन दौलत कमाउने मानिसलाई पनि पुरुषार्थ हुने को हो? त्योसँग धेरै ठुल्ठुला घरहरू छन्, धेरै सम्पत्ति छ, कस्तो पुरुषार्थ, फलानु जस्तो पुरुषार्थ हुनुपर्छ, किनभने उसले धेरै सम्पत्ति कमाएको छ। त्यसपछि प्रियजनहरू अर्को पुरुषार्थ भनेको के छ भनेदेखि, अर्को पुरुषार्थ भनेको के छ भनेदेखि त्यो चाहिँ के भनेदेखि जोइटिङ्ग्रे। जोइटिङ्ग्रेलाई हिन्दू धर्मशास्त्रमा एकदमै घृणा गरिएको हुन्छ, जोइटिङ्ग्रेलाई प्रियजनहरू। त्यसमा चाहिँ के गरिएको छ भन्दा कामको बारेमा कुरा गरिएको छ। काम इच्छा प्रियजनहरू, काम इच्छा, काम इच्छा भनेको के हो? कर्म गर्नु होइन, कर्म गर्ने भनेको होइन। काम इच्छा भनेको के हो त भन्दा धेरै सन्तान पाउन सक्ने क्षमता भएको, धेरै श्रीमती ल्याऊ, धेरै श्रीमती ल्याऊ, धेरै सन्तान पाऊ। कतिजना छोराछोरी छन्, हामीलाई नै हाम्रो बुवाले दसैँमा पूजा के भन्छ टिका लाउँदाखेरि भन्नुहुन्थ्यो, तिम्रा सन्तानहरूले डाँडा काँडा सब ढाकुन्, सब डाँडा काँडा ढाकुन् भन्दाखेरि त एउटा श्रीमतीले कसरी ल्याएर चाहिँ कसरी अब एक वर्ष वर्ष दिनमा एकचोटि पाउँदाखेरि पनि डाँडा काँडा कसरी ढाक्छ हो? त्यसकारण कमसेकम 10-20 वटा श्रीमती ल्यायो भनेदेखि त उसले एक वर्षमा कमसेकम 15वटा मात्रै बच्चा पाइदियो भने पनि त डाँडा काँडा ढाक्ने त सम्भावना भयो। त्यसका काम इच्छा, एकदम इमोसन, एकदम धेरै खाऊ, एकदम चाहिँ मस्तसँग खाऊ, मस्तसँग बुढीहरू बिहा गर, मस्तसँग चाहिँ छोराछोरी पाऊ, अनि त्यसपछि आएर यो पुरा जङ्गलै जङ्गल छ, फलानीमा पठाऊ, अनि सबै आफ्नो बनाऊ, अहिले चाहिँ त्यो कुरा लाग्दैन नि त, सिद्धान्त हो भने त सधैँलाई लाग्नुपर्छ, तर त्यो अहिले चाहिँ चलेको छैन, होइन र? ओके, अब अहिले चाहिँ त्यो चलेको छैन। त्यसो तर त्यहाँ चाहिँ के भने काम, एउटा चाहिँ काम भनेको काम वासना, जहाँ वासना आउँछ त्यहाँ गएर काम थालिहाल। जहाँ वासना आउँछ, केटा मान्छेलाई जहाँ केटी मान्छे राम्री देख्यो ती वासना आउन थालिहाल्छ। अनि त्यहाँ गएर उसले चाहिँ के गर्छ भन्ने काम के गर्नुपर्ने हो, त्यहाँबाट श्रीमती बनाउने काम गर्ने, त्यहाँ छोराछोरी बनाउने काम गर्ने, त्यहाँबाट डाँडा काँडा ढाक्ने काम गर्ने प्रियजनहरू। त्यसपछि आएर अर्को पुरुषार्थी को हुन्छ त भन्दा मोक्ष, मुक्ति प्राप्त गर्ने। मोक्ष प्राप्त गर्नको लागि पुरुषार्थ भनेको मतलब मोक्ष प्राप्त गर्नको लागि को त भन्दाखेरि फेरि ब्रह्मज्ञान भएको मान्छेमा जोडियो। ब्रह्मज्ञान, जो मान्छेमा ब्रह्माण्डभरिको ज्ञान छ त्यो मान्छेको मुक्ति हुन्छ भनेर भनिएको छ। अब उसले सिक्नुपर्ने केही छैन, त्यस्तो पनि कहीँ हुन्छ, सिक्नुपर्ने केही छैन, त्यस्तो पनि अहिलेसम्म वैज्ञानिकहरूले कतिजनाले सिकिराखेका छन्, सिक्नुपर्ने केही छैन भनेपछि यो असम्भवै असम्भव, असम्भवै असम्भव, हुनै नसक्ने, गर्नै नसकिने, भन्नै नसकिने, व्यवहारै गर्न गाह्रो, एकदम गाह्रो प्रकारले चाहिँ के भनेदेखि लगाइदिएको चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। यस्ता पुरुषार्थ हुनको लागि कम्ती गाह्रो छैन, कम्ती चाहिँ के भने च्यालेन्जिङ छैन प्रियजनहरू। त्यो किसिमले चाहिँ भनिएको छ, किनभने धर्म, अर्थ, काम, मोक्षको बारेमा कुरा गरिएको छ। अर्को वर्गीकरण के छ पाँचौँ भनेपछि पौराणिक कथा र प्रतीकहरू पनि पाइन्छ यसमा। पौराणिक कथा र प्रतीक भनेको के हो? जस्तो रामायण पौराणिक कथा, राम र सीताको माध्यमबाट आदर्श धर्म, रामायण सुन्नुपर्छ, महाभारत, पुराणहरू, भगवत गीता, यी सबै कुराहरू चाहिँ के हुन्छ भने प्रतीकको रूपमा, धर्मको प्रतीकको रूपमा यिनीहरूलाई अभ्यास गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। यी त पौराणिक कथा हुन्। पौराणिक कथा भनेको पुराणका कथाहरू। पुराणका कथा भनेको के हो त भन्दा यो काल्पनिक कथा, यो काल्पनिक कथाहरू हुन्। यदि काल्पनिक कथा थिएन भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो कि उदाहरणको लागि रामायण, रामायणबाट त रामको बेलाको, राम र सीताको बेलाको उदाहरणको लागि राम र सीता, राम चाहिँ श्रीलङ्कामा जाने बेलामा एउटा ढुङ्गामा चढेर गएका थिए। ढुङ्गै ढुङ्गा थिए जो चाहिँ पानीमा तैरिएको थियो। त्यो तैरिएका ढुङ्गाहरूमा प्रियजनहरू हजारौँ हजार सेनाहरू तरेका थिए। अनि ती तरेका त थिए, तर ठिक छ तरे, राम्रै भयो, तर ती ढुङ्गा चाहिँ अहिले कता गए? प्रश्न चाहिँ यता छ, ती ढुङ्गा चाहिँ अहिले कता गए त? ती पनि हराए त? पानीभित्र डुबे त? नडुब्ने त डुब्दैन नि त हो, अनि कहीँ पनि डुब्दैन नि त। ती कमसेकम काहीँ न काहीँ इन्डियामा अथवा त्यो एरियामा कसै न कसै कतै न कतैको घरमा त भेटाएर अहिले पानीमा डुबाएर यहाँ भेटियो भनेर भन्नुपर्छ नि त। त हजारौँ मानिसहरू त्योबाट तरेर पारिपट्टि गए प्रियजनहरू, त्यत्रो समुद्र तरेर गए, त्यत्रो समुद्रमा पुरा तर्नको लागि ढुङ्गा कति त्यति कता गए। त्यस्तै गरिकन प्रियजन, त्यसकारण यो कथाहरू हो, कथा, पौराणिक कथा भनेको के, काल्पनिक कथाहरू। त्यो बेलामा चाहिँ पुराण के भन्छ बाहुनहरूले के भनेदेखि भन्ने पुराण भन्ने गर्दथे, कथा भन्ने गर्दथे मानिसहरूलाई। हो, त्यही कथाहरूका कुराहरू हुन् यिनीहरू प्रियजनहरू। त्यसै ब्रह्माण्ड ज्ञानका कुराहरू, वंशावलीका कुराहरू, भक्तिपरक कथाहरू, भागवत गीताका कुराहरू, कर्तव्य, भक्ति, मुक्ति सम्बन्धी कुराहरू, यी सबै कुराहरू चाहिँ के हुन् त भन्दा त्यही बेलाका ब्राह्मणहरूले प्रियजनहरू बनाएर कल्पना गरेर बनाएका, एउटाले एउटा कल्पना गर्यो, अर्काले अर्को कल्पना गर्यो, अर्काले अर्को कल्पना गर्यो, यसरी बनाएका चिजहरूलाई चाहिँ उनीहरूले के भन्छ एउटा नैतिक शिक्षाको रूपमा हो, तिनीहरू राम्रा छन्, असल छन्, तर मुक्ति दिने योग्यका क्षमताका चाहिँ छैनन् भनेर चाहिँ हामीले बुझ्दछौँ। अब धार्मिक अभ्यासहरू के गर्छन् त? छैटौँ वर्गीकरणमा हामीले हेर्छौँ धार्मिक अभ्यासहरू। धार्मिक अभ्यासहरूमा उनीहरूले गर्छन् पूजा, यज्ञ, जप, तीर्थयात्रा र पर्वहरू। यति के भने पाँचवटा कामहरू चाहिँ उनीहरूले गरेकै हुन्छन् प्रियजन। पूजापाठ, पूजा विधि। अब अहिले साउनको बेला छ, अस्ति चाहिँ साउनको पहिलो सोमबार प्रियजनहरू एकदम धेरै चाहिँ के भिडभाड थियो। पूजापाठमा एकदमै उनीहरू चाहिँ के भनेदेखि लाग्दछन्। यज्ञ भनेको के बौद्धिक हवन भनेपछि ओम स्वाहा भन्दै आगोमा हवन गर्ने यो काम चाहिँ उनीहरूले गर्दछ। जप, मन्त्रहरू पुनरावृत्ति गर्ने अथवा कण्ठ गर्ने, जप्दै हिँड्ने, तीर्थयात्रामा जाने प्रियजनहरू, तीर्थयात्रा विशेष गरेर काशी, रामेश्वरम यस्तो ठाउँहरूमा चाहिँ उनीहरू तीर्थ यात्रामा जाने, चार धाम भनेर भन्दछ विशेष गरी प्रियजनहरू। ती एक धाम, ती चार धाममध्ये एक धाम पशुपतिमा हो। पर्वहरू पनि मान्दछन् प्रियजन, दीपावली, होली, नवदुर्गा आदि इत्यादि थुप्रै पर्वहरू पनि, चाडबाडहरू पनि मानेका हुन्छन्। यो चाहिँ के हो भने हिन्दूहरूको पहिचान प्रियजनहरू, उनीहरूको आफ्नो पहिचान छ। अब हामी हेरौँ अब सातौंमा के छ? सातौं वर्गीकरणमा भनेको हिन्दूको सबभन्दा एउटा मुख्य मन्त्र छ। यो मन्त्र उनीहरूले बाहुनलाई भन्दा अरूलाई दिँदैन, दिन मिल्दैन, अरूले सुन्न मिल्दैन। अरूले सुन्यो भने कानदेखि कानसम्म झिरले तान्नुपर्छ। त्यही पनि बाहुनले पनि वर्तमान नगरे जनै नलगाएकोले पाउँदैन, त्यो सुन्न भन्न मिल्दैन, त्यसको लागि गुरु थाप्नुपर्छ। यो खतरनाक मन्त्र छ। यही मन्त्र हिन्दूहरूको एउटा केन्द्रीय मन्त्र हो, केन्द्रीय मन्त्र हो। यो मन्त्र कसैले सुन्न मिल्दैन, तपाईँहरूले पनि सुन्न मिल्दैन, कान थुनेर सुन्नुहोस्। त्यसलाई भन्छ गायत्री मन्त्र। गायत्री मन्त्र, गायत्री मन्त्रले के भन्छ? कान थुनेर सुन्नुहोस् है, सुने छैन भन्दै। ओम भूर्भुवस्व, सुन्नुहोस् फेरि, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। फेरि सुन्नुहोस्, ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हेर्नुहोस् है, अब तपाईँले के भन्नु, हिन्दू साथीहरूको, हिन्दुइजमको सबैभन्दा केन्द्रीय मन्त्र नै यही हो। यो मन्त्र प्रियजनहरू, यो मन्त्र महिलाहरूले पनि सुन्न हुँदैन, सानो जातिको त कुरै छैन, उनीहरूको त झिर उहाँदेखि उहाँसम्म गर्नुपर्छ। श्री बच्चाहरूले पनि सुन्न मिल्दैन, दण्ड पाउँछ। तर श्री व्रतबन्धकले गरेको मात्रै उनीहरूले कण्ठै गर्नुपर्छ, यसलाई चाहिँ च्यान्टिङ गर्नुपर्छ अथवा यसलाई चाहिँ घोक्नुपर्छ, जप गर्नुपर्छ। यो ओम भूर्भुवस्व तत्स मलाई कण्ठ छ प्रियजनहरू। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम मलाई मेरो बुवाले लेखेर दिनुभएको 1 लाखचोटि घोकेँ होला मैले, 1 लाखचोटि। यो चाहिँ जिन्दगीमा कहिल्यै पनि बिर्सिँदैन प्रियजनहरू। अरू बिर्सेला त खाना बिर्सेला, यो बिर्सिँदैन, किनभने खानुभन्दा अगाडि पनि सञ्जय भन्नुपर्ने चलन छ। अनि मुख धुँदा के गर्दा 100 चोटि 1000 चोटि यो मन्त्र भनेपछि मात्रै मुख धोएको कुरा सिद्धिन्छ। नुहाएपछि पनि, बिहान उठेपछि पनि त्यो मन्त्र भन्नुपर्छ। यसको अर्थ के हो त उसो भए? यसका के त्यस्तो खतरनाक अर्थ छ? तपाईँलाई अर्थ पनि म सुनाउँदैछु प्रियजन। यसले के भन्छ, यो संस्कृतको अर्थले के भन्छ भने यस्तो छ, हामी भौतिक, मानसिक र आध्यात्मिक क्षेत्रहरूमा व्यापक सर्वोच्च सृष्टिकर्ता सवितुरको दिव्य तेजमा ध्यान गर्दछौँ। त्यो दिव्य प्रकाशले हाम्रो बुद्धिलाई सत्य र धार्मिकतातर्फ प्रेरणा गरेर मार्गदर्शन गरोस्। यसको अर्थ यही हो। बुझ्नुभयो? के बुझ्नुभयो? यसको अर्थ पनि खतरै छ। फेरि म भन्दछु, हामी भौतिक, मानसिक, आध्यात्मिक क्षेत्रहरूमा व्यापक सर्वोच्च सृष्टिकर्ता सवितरको दिव्य तेजमा ध्यान गर्दछौँ, ध्यान गर्दछौँ। त्यो दिव्य प्रकाशले हाम्रो बुद्धिलाई सत्य र धार्मिकतातर्फ प्रेरणा र मार्गदर्शन गरोस्। अब तपाईँले कुन शब्दको अर्थ कसरी यो आयो त? शब्द शब्दको अर्थ बताउँछु, अब सुन्नुहोस्। शब्द शब्द ओम भनेको के हो? ब्रह्माण्डको मूल ध्वनिको रूपमा उनीहरूले यसलाई विश्वास गर्छन्। सबै कुरा ओमबाट सुरु हुन्छ भनेर भन्दछन्। त्यसकारण जे कुरा भने पनि हिन्दूमा ओम सुरु हुन्छ, ब्रह्माण्डको मुख्य ध्वनि भनेर भनिएको छ। भू, ओम भू, भू भनेको के हो? भू दुईटा थोप्ला छ है। ओम भू भनेको, भू भनेको पृथ्वी, ओम भू भनेको, ओम भनेको नमस्कार गरेको जस्तै तपाईँ सोच्नुहोस्। ओम भनेपछि नमस्कार जय मसीह भन्ने सोच्नु। ओम भू भनिसकेपछि ए पृथ्वी नमस्कार भनेको, हे पृथ्वी नमस्कार। त्यसरी ओम भू अनि भुव, भुव भनेको के हो त? आकाश। हे आकाश नमस्कार, हे पृथ्वी नमस्कार, हे आकाश नमस्कार। स्व भनेको के हो? स्वर्ग, हे स्वर्ग नमस्कार। तत् भनेको के हो? ओम भूर्भुवस्व तत् भनेको के हो? त्यो परम अथवा पर छ भनेको, त्यो पर छ। भूर्भुवस्व तत्। सवितुर, सवितु भनेको के हो त भन्दाखेरि सवितु भनेको सूर्य, सूर्य भनेको त्यो तत् परम तत् भन्ने बित्तिकै सवितु त्यो पर छ। के पर छ? सूर्य पर छ। ओम भूर्भुवस्व तत् सवितु भनेको के हो भने सूर्य। अब अर्को वरेण्यम भनेको चाहिँ त्यो पर छ तर म पूजा गर्छु। वरेण्यम भनेको पूजा गर्नको योग्यको छ। के पूजा गर्नको योग्यको छ त भन्दाखेरि सवितु, सवितु दुईटा थोप्लो छ है। सवितु दुईटा थोप्लो के भन्छ? सवितुर भन्छ। सवितुर ओम भूर्भुवः सत सवितुर भनेर भन्छ। सवितुर भने सवित्र पनि भन्छ। सवित्र अथवा सवितुर अथवा सवितु भनेको के हो त? सूर्य भनेको। सूर्यको शक्तिलाई, शक्ति टाढा छ तर पूजाको गर्नको योग्यको छ। म पूजा गर्छु कसलाई? सवितुरलाई। वरेण्यम भनेको पूजा गर्न योग्य छ। भर्ग, भर्ग भनेको तेज, त्यसको तेजलाई पूजा गर्न योग्य छ, किनभने यो दिव्य प्रकाशको छ। ओम भूर्भुवः सतत् सवितुर्व रेण्यम भर्ग देवस्य भनेको देवता, यो चाहिँ देवता हो। धीमहि भनेको हामी ध्यान गर्दछौँ, तपाईँको नाममा हामी ध्यान गर्दछौँ। के को नाममा त भन्दाखेरि सूर्यको नाममा। धियो भनेको तपाईँ बुद्धि दिनुहुन्छ, बुद्धि दिनुहोस्, जो बुद्धि दिने। धियो भनेको के हो? धियो यो भनेको जो बुद्धि दिने योग्यको हुनुहुन्छ। धियो यो न, न भन्छ, त्यहाँ दुईटा थोप्लो भन्छ। न भनेको के भने हाम्रो, प्रचोदयात भनेको हामीलाई प्रेरित गरून् अथवा मार्गदर्शन गरून्। अर्थात् अझ बुझ्ने भाषामा यसको अर्थ के हो त भन्दाखेरि एकदमै के भने हात जोडेर सूर्यलाई, स्वर्ग, पृथ्वी अनि आकाश, वायु मण्डल सम्पूर्ण कुरालाई, विशेष गरेर सूर्यलाई जसमा तेज छ, जो भगवान हो, जो साक्षात भगवान हो, अनन्तको छ, हो तपाईँलाई म त्यो जो पूजा गर्ने योग्यको हुनुहुन्छ म पूजा गर्छु, ताकि तपाईँले मेरो बुद्धि, म मेरो सत्यताको मार्गदर्शन तपाईँले गर्नुहोस् अथवा सत्यतातिर मलाई डोर्याउनुहोस्। यहाँनिर तपाईँलाई लास्टमा के भन्यो भने सत्यता किन ओम भूर्भुवः सतत् सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेको के रहेछ त भन्दा हे सूर्य भगवान मलाई सत्यतातिरको, सत्यताको मार्गमा डोर्याउनुहोस्। म अन्धकारमा छु, म असत्य छु, तर सत्यताको मार्गमा डोर्याउनुहोस्। यहाँनिर आएर तपाईँ यो पोइन्ट टु बी नोटेड के छ भनेको त सूर्य भगवानलाई भनिएको हुन्छ म असत्यमा छु, सत्यताको मार्गमा म सत्यसम्म पुग्न चाहन्छु, सत्यताको मार्गमा मलाई हिँडाउनुहोस्। यसको अर्थ अलिकति म बताउँदछु फेरि पनि। त्योभन्दा अगाडि हामी यो बुझौँ, यो मन्त्र चाहिँ कहाँबाट आयो त? मन्त्रको उत्पत्ति कहाँबाट भयो प्रियजनहरू? मन्त्रको उत्पत्ति भयो, यसको स्रोत छ ऋग्वेदबाट निकालेको मन्त्र हो। यो ऋग्वेदको तेस्रो खण्डको 62 को 10औं श्लोकमा छ, तेस्रो अध्यायको 62औं खण्डको 10औं श्लोकमा छ। अनि यो चाहिँ के भनेदेखि यो चाहिँ ऋषि विश्वामित्र ऋषिले यसलाई उत्पत्ति गरेको, विश्वामित्र ऋषिले। अनि यो चाहिँ सवित्र देवता, यो चाहिँ कसकोमा यो चाहिँ समर्पित भएको छ? सवित्र देवतामा समर्पित भएको छ। सवित्र देवता भनेको को त भन्दा सूर्य देवता भनेको। त्यही भएर सवित्र भनेर अघि मैले पटक पटक भनेको छु। यसमा चाहिँ छन्द कुन छन्दमा छ त? गायत्री छन्दमा छ, 24 वर्णमा छ यो। त्यसैले यसलाई गायत्री छन्द, गायत्री मन्त्र भनेको प्रियजनहरू। अब मन्त्रको धार्मिक महत्त्व के छ? महत्त्वपूर्ण कुरा तपाईँले बुझ्नुहोस्। अब वैदिक परम्परामा सुन्नुहोस् है, अब यहाँ के छ त भन्दा वैदिक परम्परामा सवित्रले सूर्यको दिव्य प्रकाशलाई प्रतिनिधित्व गर्छ, अथवा सवित्रलाई के भन्छ, यो मन्त्रले सवित्रलाई अथवा सूर्यलाई बढी चाहिँ के गरेको छ भने पूजा गरेको छ। विशेष गरी सूर्योदय हुनुभन्दा अगाडिको सूर्य। हेर्नुहोस् है, अब कुन चाहिँ सवित्र हो? अहिले दिउँसोको होइन, दिउँसोको सूर्यको कुरा गरेको होइन, जो निस्किन आँटिराखेको छ, सूर्योदय हुन लागिराखेको छ, डाँडामा निस्किन निस्किन लागिराखेको छ, हो त्यो सूर्य प्रियजन हो। त्यसै कारण बिहानै गएर धारामा गएर सूर्य देखा पर्नुभन्दा अगाडि आउँदैछ, जन्मिँदैछ, निस्किँदैछ, हो त्यो सवित्रको कुरा गरेको हो, त्यो सवित्रलाई पूजा गरेको प्रियजनहरू। त्यसपछि सूर्यपछि सूर्यलाई के भनिन्छ त भन्दाखेरि भगवान भनेर भनिएको छ। गायत्री मन्त्रमा उहाँलाई के भने सवित्रलाई अथवा सूर्यलाई ज्ञान, प्रकाश, आध्यात्मिक जागरणको स्रोतको रूपमा, दिव्य ज्योतिको रूपमा प्रस्तुत गरिएको छ। सवित्रको मूल अर्थलाई सत्य र दिव्य मार्गदर्शनमा लानुहोस्, मलाई लानुहोस् भनेर चाहिँ के भनेदेखि अनुनय विनय गरिएको कुराहरू छ। झुल्किन लागेको सूर्यलाई, अस्ताउन लागेको होला होइन, दिउँसोको लागि होइन, निस्किसकेकोलाई होइन, निस्किन आँटेकोलाई, हे सवित्र प्रभु तपाईँ आउँदै हुनुहुन्छ, मलाई सत्यतातिर लानुहोस्, सत्यतातिर लानुहोस्, सत्यताको दिव्य मार्गदर्शनमा हिँडाउनुहोस्, दिव्य मार्गदर्शनमा हिँडाउनुहोस्, दिव्य मार्गदर्शनमा हिँडाउनुहोस्। हे सवित्र अथवा सूर्य भगवान, तपाईँ निस्किन लाग्नुभयो, मलाई अब तपाईँ निस्किसकेपछि मलाई मार्गदर्शन सत्यतातिर लानुहोस्। वाह, कस्तो राम्रो।
तर प्रियजनहरू, यहाँनिर आएर सवित्र र सत्यताको इसाई बुझाइ चाहिँ के छ त? अब हामीहरू पनि यो मन्त्र भन्नुपर्छ कि पर्दैन? बौद्धिक अन्तर्दृष्टि अनुसार सवित्र अथवा चाहिँ के भन्छ भनेदेखि जुन हिन्दू धर्मशास्त्र अनुसार चाहिँ यो मन्त्र चाहिँ भन्नै पर्छ, भन्नै पर्छ, घोक्नै पर्छ, जप्नै पर्छ। प्रियजन, गायत्री मन्त्रमा सवित्रलाई दिव्य शक्तिको रूपमा प्रयोग गरिएको भएको हुनाले यो भन्नै पर्छ। जसले आत्मालाई सत्यतातिर डोर्याउँदछ, बुद्धिलाई जीवनतिर लाँदछ, अन्धकारबाट उज्यालोतर्फ लाँदछ। फेरि पनि बुझ्नुहोस् है, अन्धकारबाट उज्यालोतर्फ लाँदछ। सवित्र अन्तर्दृष्टिको सत्य कुरा यही हो। यो चाहिँ कसको लागि आवश्यक छ? यो आवश्यक छ प्रियजनहरू, एकदमै आवश्यक छ। त्यो व्यक्तिको लागि आवश्यक छ जो अन्धकारमा छ, त्यो अन्धकारमा छ तर सत्यसम्म पुगेको छैन, सत्यको मार्गमा मलाई लैजानुहोस् भनेर सूर्यलाई भन्नु पर्दछ। तर क्रिस्चियनको कुरा के छ? तर क्रिस्चियन जसले प्रभु येशूलाई विश्वास गरेको छ उसले सूर्यलाई मलाई सत्यताको मार्गमा हिँडाउनुहोस् भन्नु पर्दैन। किन पर्दैन भने यूहन्ना 14:6 के भनिएको छ? येशूले घोषणा गर्नुभएको छ, म नै बाटो हुँ, म नै सत्य हुँ, म नै जीवन हुँ। भनिसकेपछि यसको अर्थ के हो त भन्दा येशू केवल सत्यको मार्गदर्शक होइन, येशू केवल सत्यको मार्गदर्शक होइन, येशू त सत्य हो, येशू त पक्का सत्य हो, येशू सत्य हुनुहुन्छ। र चाहिँ के भने अनि यतातिर जसले येशूलाई पाएको छैन ऊ सत्यलाई पाउनलाई बाटोमा हिँड्नु पर्यो। त्यो चाहिँ के हुन्छ भने उज्यालो बाटो हुँदै आउनु। त्यही सूर्यलाई मलाई सत्यसम्म पुर्याउनुहोस् भनेको मतलब के हो त? को त सत्य भनेको त यो हिन्दू धर्मशास्त्रले सत्य भनेको कुरा येशू हो भनेर भन्न सकेको छैन। तर सत्यतातिर लैजानुहोस्, मलाई सत्यतातिर लैजानुहोस्, हे सवित्र मलाई सत्यतामा सम्म पुर्याउनुहोस् भनेर भनिएको छ। त्यसैले त्यो आवश्यक छ उनीहरूको लागि। जसले येशूलाई विश्वास गरेको छ ऊ आफै सत्यतामा बसिराखेको छ भने उसलाई सत्यतातिर जानुपर्छ। जो मानिस चाहिँ पानीभित्र छ भने मलाई पानीभित्र लैजानुहोस् भनेर भन्नुपर्छ र? पर्दैन नि। जो मान्छे चाहिँ के भनेदेखि पानीमा छैन, मलाई नुहाउनु पर्यो, पानीसँग पुर्याउ भनेर, कहाँ छ कता धारो कता छ भन्नु पर्यो। तर जो धारैमा छ भने उसलाई म धारोतिर जाने बाटो देखाइदेऊ भन्नुपर्छ? पर्दैन प्रियजनहरू। त्यसले गर्दाखेरि प्रियजन, हामी जति पनि क्रिस्चियनहरू प्रभु येशूलाई विश्वास गरेका मानिसहरू छन्, उनीहरू सत्यतामै छन्, उनीहरू धारामै छन्, धारामै ठ्याक्कै धारामै छन्। तर अरू मानिसहरूले धारो कहाँ छ पानी पिउनु पर्यो भनेर, धारो कहाँ छ मलाई मार्ग देखाइदिनुहोस् भनेर भन्दैछन् सूर्यलाई। सत्यता यही फरक छ प्रियजनहरू। त्यसकारण तपाईँ हामीहरू विचार गर्नुपर्छ हामी कहाँ छौँ भन्दाखेरि यो मन्त्रले जुन मार्गदर्शन भनेको छ त्यो मार्गदर्शनमा जानको लागि सहायता गर्नुहोस् भनेर अनुनय विनय गरेर चाहिँ रोइ कराई गरेको अवस्था जुन छ त्यसलाई पार गरेर हामी त्यहाँ जो पुग्नुपर्ने ठाउँ हो सत्य। अब येशूमा पुगिसकेपछि सत्यमा हामी पुगिसकेका छौँ, त्यहाँभन्दा उता जाने ठाउँै छैन। तर यो मन्त्रले भन्छ मलाई सत्यतासम्म लगिदिनुहोस् प्रभु, म सत्यतासम्म जान चाहन्छु। कहाँ छ त्यो सत्य? म देख्दिनँ। त्यसै कारणले हिन्दूहरूलाई यो कुरा सम्झाउनु जरुरी छ प्रियजनहरू। त्यसैले गर्दाखेरि धार्मिक प्रतिबिम्ब, यसले प्रतिबिम्ब के गर्छ त भन्दा के इसाईलाई सवित्र चाहिन्छ त? उसो भए चाहिँदैन। साधकहरूको लागि प्रियजन यो चाहिँ जो सवित्रलाई चाहिँ के अनुनय विनय गर्दछ, ओम भूर्भुवः तत्स वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, मलाई लानुहोस् सत्यताको मार्गमा लानुहोस्, हे सवित्र, हे सूर्य भगवान, मलाई त्यहाँसम्म लानुहोस्। तर ख्रिस्टमा भएका मानिसहरू पहिला नै सत्य मार्गमा हिँड्नु पर्दैन, तर सत्यमा नै उनीहरू जमिराखेका छन्, सत्यमा नै उनीहरू पौडी खेलिराखेका छन्, सत्य मार्गमा, सत्य बाट, सत्यमा नै उनीहरू छन्, सत्यको घरमा नै उनीहरू छन्, मार्गमा यिनीहरू आइसकेका छन् भनेपछि फेरि मार्ग चाहिएको छैन। त्यसै क्रिस्चियन धर्मशास्त्र अनुसार पवित्र आत्मा भित्र मानिसको भित्र बस्नुहुन्छ, उज्यालो दिनुहुन्छ, सूर्यको उज्यालोको आवश्यकता छैन उनीहरूको आत्माको लागि, तर भित्रबाट उज्यालो गरिरहनु भएको छ भनेर यूहन्ना 16:13 बताउँदछ। त्यसकारण सत्यतातर्फ क्रिस्चियनहरूलाई प्रेरित गर्न सवित्र यानि कि सूर्यलाई आह्वान गर्नु भनेको पहिले नै सूर्यकै प्रकाशमा डुबिरहेकाहरूले अथवा पहिला नै धारोमै भइराखेको मानिसहरूले धारो कता छ भनेर सोधेको जस्तै हो, त्यो बेकार हो प्रियजनहरू। त्यसकारण आजको निष्कर्षमा हामी के बुझ्दछौँ त भन्दा वैदिक विचारमा सवित्र दिव्य जागरणको एक सुन्दर प्रतीक हो, तर क्रिस्चियन विश्वासमा येशू नै त्यो जागरणको अवतार हुनुहुन्छ, केन्द्रबिन्दु हुनुहुन्छ, केवल एक प्रतीक मात्र होइन तर एक जीवित सत्य हुनुहुन्छ। यसरी क्रिस्चियनहरूलाई सत्यतातर्फ डोर्याउन बाह्य शक्तिको कुनै आवश्यकता पर्दैन। तिनीहरू पहिले नै सत्यमा छन्, तिनीहरू पहिले नै क्रिस्टमा छन्।
सत्यताको मार्गबाट हिँडेर अथवा उनीहरू आएका छन् र तिनीहरू त्यहीँ बसेका छन्, त्यसैमा सङ्गति गर्छन्, त्यसैबाट उनीहरूको जीवन सिद्धिन्छ, त्यसैबाट उनीहरू के गर्छन् भनेदेखि सत्यता सत्यता हुँदै सत्यताको जीवन उनीहरूले जिउने मौका पाएका छन्। त्यसकारण प्रियजनहरू, हामीले यो कुराहरू बताउनु पर्छ, यी सत्य कुराहरू बताउनु पर्दछ, एकअर्कालाई सिकाउनु पर्दछ। हामी हिन्दू भए पनि कति कुराहरू जानेको हुँदैन, किनभने हामीलाई बाइबल सिकाएको जस्तो गरेर हिन्दू धर्मशास्त्र बाहुनहरूले सिकाउँदैन, उनीहरू पनि सिकेका हुँदैनन् धेरै जसो। त्यसकारण हामीहरू उनीहरूले आफ्नो आफ्नो तरिकाले जे मन लाग्यो त्यही धर्म भन्ने कुरा हुन्छ। तर बाइबलीय, तर के भने शास्त्रले के भन्छ भनेर हेर्दै जाँदाखेरि सूर्यलाई चाहिँ के भनेदेखि मलाई सत्यतातर्फ लगिदिनुहोस्, म सत्यतातर्फ जान चाहन्छु भनेर भनिएको कुराहरू चाहिँ अनुनय विनय हामी देख्दछौँ। अनि क्रिस्चियनहरू चाहिँ सत्यमा हामी ठ्याक्कै छौँ भनिसकेपछि हामीलाई कति कस्तो ठाउँमा हामी रहेछौँ भन्ने कुराहरू, कस्तो ठाउँमा हामी पुगेका रहेछौँ भन्ने कुराहरू हामी छक्क पर्दछौँ र हामी यसलाई विश्वास गर्दछौँ। यो कुराहरूलाई पनि भन्नु जरुरी छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु। आज प्रभु तपाईँ परमेश्वरले हामीलाई यो कुराहरू देखाउनु भएको छ। प्रभु साँच्चै नै तपाईँ सत्य हुनुहुन्छ। जुनसुकै कुराहरूबाट पनि प्रभु तपाईँ परमेश्वरलाई प्रभु भेट्ने अन्तिम इच्छा मानिसको हुन पर्दछ। आज तपाईँ परमेश्वर सत्य हुनुहुन्छ भनेर मानिसले थाहा नपाउँदा सत्यको खोजी गरिरहेछन्, तर सत्य को भन्ने कुराहरू कस्तो हुन्छ सत्य भन्ने थाहा नपाउँदाखेरि सत्य चाहिँ खोजिराख्ने, तर सत्य कस्तो हुन्छ भन्ने थाहा नपाउँदाखेरि अलमल मानिसहरूलाई भइराखेको छ। त्यसकारण प्रभु यो अलमलबाट हामी मानिसहरू, यो संसार, यो अलमलबाट, यो भ्रमबाट, यो माया जालबाट निस्केर प्रभु तपाईँलाई सत्य तपाईँ हुनुहुन्छ, तपाईँमा नै जीवन जिउनुपर्छ, तपाईँमा नै आइपुग्नु भनेको यो जीवनको अन्तिम गन्तव्य स्थान हो भन्ने कुराहरू मानिसहरूले बुझ्न सकुन् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै तपाईँको छिमेकीसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग, विश्व ब्रह्माण्डमा भएका मण्डली परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.